सबै हतार नगरी मिलिहाल्नुहोस् ल।
ऐतिहासिक जित प्राप्त गर्नुभयो, कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागिरहेको छ अनि यसको म श्रेय विशेष रूपले पोकलोक कामराङका अति आदरणीय जनताहरूलाई दिन चाहन्छु, युवा नारीहरूलाई दिन चाहन्छु, सरकारी कर्मचारीहरूलाई दिन चाहन्छु अनि विशेष रूपले पार्टीका माननीय मन्त्रीगण, विधायकगण अनि पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई दिन चाहन्छु, जसले रात दिन एक गरेर पार्टीलाई जिताउनको लागि उहाँहरूले खट्नुभएको छ।
सर, 2004मा तपाईँले 92%मा जित्नुभएको थियो सोरेङ च्याखुङमा, त्यही रेकर्ड अहिले सेट भएको छ पोकलोक कामराङमा। कुन फ्याक्टर लाग्छ तपाईँलाई एसकेएमको यो ल्यान्डस्लाइड भिक्ट्रीमा?
यो फ्याक्टर चाहिँ हामीले जुन 4 महिनामा जब सरकार बनेपछि 27 मे 2019मा जब हामीले सरकार गठन गरेपछि यो 4 महिनाको अवधिमा जुन प्रकारले हामीले काम गऱ्यौँ, सिक्किमे जनताको मनलाई जितेर काम गरेको छ, सिक्किमे जनताको पक्षमा काम गरेको छ, त्यसै कारणले गर्दा आज हामीले 90%ले हामीले जितेका छौँ।
सर, अनि तपाईँको मुख्यमन्त्रीत्वमा धेरै प्रश्नहरू उठ्ने गरेको थियो है, आज आएर अन्तमा त्यो सायदै हटेको जस्तो भयो। तपाईँलाई घाँटीमा अड्केको हड्डी निक्लेर गए जस्तो भयो कि भएन?
नै, मलाई त्यस्तो भएको छैन, किनभनेदेखि हेर्नुहोस्, म पहिला पनि मुख्यमन्त्रीको दौडमा थिएन। मैले भनेको थिएँ, म जति बेला कारावासबाट निस्केको थिएँ त्यति बेला मैले भनेको थिएँ, यदि पिएस गोले भोलिको दिनमा प्लेयर भएर पनि खेल्न सक्छ या कोच भएर पनि आउन सक्छ। अनि त्यति बेला मैले 2019को आम चुनावमा म एउटा कोच जस्तो भएर पार्टीको अध्यक्ष भएर मैले पूर्ण रूपले सबै 31वटा निर्वाचन क्षेत्र अनि सङ्घ निर्वाचन क्षेत्रमा गएर मैले क्याम्पिङ गरेँ भनेदेखि जुन प्रकारले जनताले एसकेएम पार्टीलाई जुन खालको विश्वास गरेर दिएको छ भनेदेखि म त्यो दौडमा छ। र पहिला पनि म पूर्ण रूपले सिक्किमे जनतामाथि विश्वास राखेको थिएँ भने आज पनि त्यही विश्वास कायम छ।
सर, यो बीजेपीको पिआइएलमाथि के भन्नुहुन्छ तपाईँलाई?
मेरो केही भन्नु छैन, त्यो कोर्टको कुरा हो। त्यो जुन प्रकारले कोर्टले गरेको छ भनेदेखि त्यो कोर्टको कुरा हो। यसलाई म यो माथि म प्रतिक्रिया दिन चाहन्नँ।
सर, तपाईँले उपचुनावपछि रियल परिवर्तन, साँचो परिवर्तन हुन्छ भन्नुभएको थियो।
विशेष गरेर सरकार परिवर्तन भएको छ, तर व्यवस्था परिवर्तन गर्न हामीले सकेको छैनौँ र हाम्रो नारा भनेको व्यवस्था परिवर्तन हो र हामी पूर्ण रूपले सरकारलाई अब सङ्गठनिक रूपमा हामी राम्रो प्रकारले हामी चलाउँछौँ।
सर, केही सन्देश दिन चाहनुहुन्छ?
म विशेष गरेर सन्देश दिन चाहन्छु, आज जुन मेरो जित भयो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जित अनि रुम्तेकबाट जुन प्रकारले सोनाम छिरिङ भेन्चोपालाई जुन हामीले सपोर्ट गरेको पार्टी, बीजेपी पार्टीले जुन प्रकारले जिताउनु भएको छ, सारा दुइटै निर्वाचन क्षेत्रको जनतालाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँले अब जुन प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई जुन विश्वास गरेर यो बाई इलेक्सन जिताएको छ, उहाँहरूलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। किनभने अब सिक्किममा एउटा यस्तो सरकार होस् जुन सरकार चाहिँ व्यक्तिको सरकार नभएर पूर्ण रूपले सिक्किम र सिक्किमे जनताको सरकार बनोस् र सम्पूर्ण रूपले अब हामी सिक्किमको विकासको लागि सबै जनता, चाहे पक्ष होस् चाहे विपक्ष होस्, सबै जाति, सबै धर्म अनि सबै पार्टीहरू एक मिलेर अब सिक्किमलाई अगाडि बढाउनु पर्नेछ। यसको लागि म सम्पूर्ण सिक्किमे जनतालाई अपिल गर्न चाहन्छु, हामी एक भएर सिक्किम र सिक्किमे जनताको हितमा काम गरौँ।
Thank you, sir.
धन्यवाद।
Congratulations, sir.